हेलो साथीहरू, नमस्कार। साथीहरू, तपाईहरू कसलाई चटपटे मनपर्छ नि? चटपटे मनपर्ने साथीहरूले चाहिँ यो भिडियो पुरा हेर्नु होला है त। ल, यो चटपट सम्बन्धी चाहिँ तपाईहरूलाई जानकारीमूलक भिडियो लिएर आएको छु है। हामी प्राय चाहिँ घरमै बनाएर चटपटेहरू खान्थ्यौँ। यो पालि पनि हामीले घरमै बनाएर खाने क्रममा चाहिँ हामीले अघि पछिको भन्दा चाहिँ अलि असामान्य खालको चाहिँ पायौँ, चटपटे पायौँ। त्यही भएर मैले भिडियो तपाईँहरूमा सेयर गर्दैछु। हामीले अरू अरू बेला जस्तै नर्मल तरिकाले चाहिँ सबै सामानहरू हालेर चटपटे बनायौँ। अनि सानो सानो प्याकेटको दुई प्याकेट थियो भुजिया, दुई प्याकेट भुजिया पनि हाल्यौँ होइन। अनि रेडी भयो लास्टमा। रेडी भइसके पछाडि ल हेर्नु न साथीहरू, त्यहाँ बनाउँदा बनाउँदै पनि अघि पछिको भन्दा अलिकति छुट्टै फिल चाहिँ भइरह हुन चाहिँ होइन, जुन लास्ट लास्टतिर अब रेडी भयो। रेडी भइसके पछाडि चाहिँ अब खान सुरु गऱ्यौँ होइन। मैले एक चम्चा खाएँ। एक चम्चा खाँदाखेरि मैले त पिठो खाएको जस्तो फिल भयो कि। अनि हातले उयो समाएर हेरेको त, हातले समाएर हेर्ने टाइमसम्ममा त हेर्नु त पुरै नछुटिने चटपटे नै एकबाट अर्को नछुटिने भइसकेको रहेछ के। कति छिटो हेर्नु त, अघि मोल्दाखेरिसम्म पनि त्यस्तो थिएन, प्लेटमा हाल्ने बेलासम्म अलिअलि भएको थियो होइन। अनि प्लेटबाट मुखमा हाल्दा अलिकति बढी भयो होइन। अनि अहिले चाहिँ पुरै हेर्नु त, पुरै अहिले चाहिँ डल्ला डल्ला परिसक्यो होइन। अनि यसो हेरेको त अह यो त खाने खालकै छैन हेर्नु त। ल मैले यहाँ डल्लो बनाउँदैछु, डल्लो पनि पुरा के सेम पिठो मुछेको जस्तो, मैदाको पिठो मुछेको जस्तो भयो हेर्नु त। ल हेर्नु त, डल्ला नि कति राम्रोसँगले परेको। यो कुन एङ्गलबाट चटपटे जस्तो देखिन्छ त। सधैँ बनाए जस्तै गरी नै बनाएको हामीले, त्यसमा केही फरक केही हालेकै छैन के, केही फरक नै हालेको छैन हामीले, अघि पछि हाल्ने जस्तै गरी हालेको हो। ल हेर्नु त, त्यो डल्लो मैले कति धेरै भुइँमा हानेँ होइन, तर फुट्दै फुटेन के, फुट्दै फुटेन, फुट्दै फुटेन यो डल्लो नै। हेर्नु त, ल हेर्नु है, अझै म तपाईँहरूलाई नजिकबाट देखाउँछु। हेर्नु त ल, सेम पिठो, सेम पिठो तन्केको जस्तै तन्केको हेर्नु त ल, कति च्यापच्यापी त्यो चुइकम भएको जस्तो गरेर। ल हेर्नु त, सेम यो त हलुवा जस्तो के, हलुवा। अब यो केही नहालेको भए, यो चटपट नभइकन यो पिठोको जस्तो मात्रै, पिठोको मात्रै हुन्छ नि त हलुवा, सेम त्यस्तै भएको हेर्नु त। ल हेर्नु त, ओहो साथीहरू, धन्न हामीले चाहिँ थाहा पायौँ र खाएनौँ होइन। खाएको भए सायद हाम्रो स्वास्थ्यमा के असर गर्थ्यो होला, के थाहा यो प्लास्टिकको हो कि अथवा के को हो होइन, अथवा न यो अरू नै चिज बनाएर खाने खालको हो र न हामीले यो मोरै भनेर लिएर आएर बनाएर खाएर यस्तो भएको हो कि भुजिया भनेर ल्याएर बनाएर यस्तो भएको हो कि होइन, त्यो चाहिँ थाहा छैन। अब देख्दा चाहिँ भुजिया नै छ, अब हरेक सबै कुरा भुजिया नै छ के, सबै कुरा भुजिया नै छ, तर लास्टमा यस्तो पऱ्यो हेर्नु न, यस्तो बन्यो चटपटे नै। हेर्नु, म तपाईँहरूलाई अन्तिममा देखाउँछु कुन प्याकेटको भुजिया हो भनेर। इजरायलमा हुनुभएका साथीहरू चाहिँ सजग हुनुलाई, एकदमै सजग हुनुहोला। चटपट खाने भन्दैमा, मनपर्छ भन्दैमा जहाँ पाए त्यहीँबाट चाहिँ नलिएर आउनु होला भुजिया। एकदमै पसलेहरूले ठग्ने रहेछन् है। हेर्नु त ल, यो सादा पेपरमा भएको भुजिया हो है। यो चाहिँ 10 सेकेल लेखेको छ, यो चाहिँ नल्याउनु होला, कसैले पनि नल्याउनु होला है त यस्तो खालको चाहिँ।